नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज मैले धेरै पछि भिडियो बनाएको छु, किनभने अहिलेको अवस्था भनेको कस्तो खालको हो भने एक प्रकारको अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना र पोटेन्सियल राखेको अहिले मोमेन्ट हो है। र बिचमा भिडियो नबनाउनुको कारणहरू थुप्रै थिए, आज त्यतातिर नजाउँ होइन। सो आज चाहिँ भिडियो सुरु गरौँ। आज मार्केट 111.7 अङ्कले बढेको छ, जुन चाहिँ 4.44%ले हुन आउँछ है। लगभग तपाईँको मार्केट लास्ट टाइम कारोबार हुँदाखेरि, अस्तिको बिहिबार कारोबार हुँदाखेरि 6%ले गिरावट भएको थियो र मार्केट हल्ट पनि भएको थियो है, किनभने देशमा एकदमै प्यानिक सिचुएसन क्रिएट भएको थियो र ट्रेडरहरूलाई अलरेडी आइडिया थियो। के भनेर आइडिया थियो भने जब जब एउटा पेन्डेमिक आउँछ, जस्तो कोभिडको टाइममा भएको थियो होइन, त्यस्तै नाकाबन्दी बन्द हुँदाखेरि भएको थियो, मार्केटले रियाक्ट गर्छ, किनभने त्यो नेगेटिभ न्युज हो भने नेगेटिभ नै रियाक्ट गर्छ। तर जति छिटो नेगेटिभ रियाक्ट गर्छ त्यति नै धेरै बढेर जाने पनि हामीले हिस्ट्री चाहिँ देख्दै आएका छौँ है। र यो भन्दै हामीलाई धेरैलाई थाहा थियो होइन, किनभने यो जति पनि यो देशमा चेन्जेस भयो होइन, संविधान विघटन भयो, यो किन भयो भन्दाखेरि फर the betterment नै भएको होइन। जति पनि करप्सन रिलेटेड कुराहरू आवाजहरू उठे होइन, नेताहरूलाई अहिले म नेता हो भन्न पनि लाज लाग्ने बेला भइसक्यो। यस्तो बेलामा चाहिँ युवा सङ्घहरू आएर, युवाहरू आएर, जेन्जिजहरू आएर चाहिँ यसरी कुरा गर्दै जाँदाखेरि देश पक्कै पनि राम्रै दिशातिर बढ्दै गएको हामीले एउटा अनुभूति पनि गर्न सक्छौँ। त्यो शर्तमा चाहिँ मार्केटको अरू दीर्घकालीन रूपमा चाहिँ यो राम्रै कुरा हो, पोजिटिभ कुरा हो। तर 2-3 दिनमा यत्रो मान्छे मरे होइन, त्यसपछि व्यवसायहरू कतिको तोडफोड भयो, कति पैसा जल्यो, त्यसको रियाक्सनमा चाहिँ मार्केटले हल्ट लगायो घटेर होइन। तर सबैलाई थाहा छ हल्ट लगाएपछि तपाईँ आफै मैले लगभग कारोबार गर्न थालेपछि मैले अहिलेसम्म 4-5वटा जति हल्ट देखिसकेको छु। र हल्ट चाहे पोजिटिभ सर्किट लागेर होस् चाहे नेगेटिभ, भोलिपल्ट त्यसको अपोजिट नै हुने हामीले अहिलेसम्म देख्दै आएका छौँ है। ल, यो चाहिँ भयो ब्याकग्राउन्ड तपाईँहरूलाई यसो हिस्ट्री बुझाउनुको लागि है। र मार्केटको टेक्निकली एनालिसिस गर्दाखेरि के कस्तो कुराहरू छ त्यो कुरामा चाहिँ छलफल गरौँ। सो पहिलो त हामीले हेर्छौँ है, मार्केट सुरु हुनु बित्तिकै चाहिँ के भयो भन्दाखेरि म तपाईँलाई चार्टमा लैजान्छु है त। जस्तो नेप्सेको चार्ट हेर्नुहुन्छ भने चाहिँ के भएको थियो भन्दाखेरि जहाँ हल्ट भएर अड्केको थियो, यो त हल्ट भएर अड्केको, एक्चुअलमा यो त नेचुरल थिएन, यो त सिस्टमले रोक लगाइदिएको भएर यो यहाँसम्म मात्र अड्केको, नत्र अझ तलसम्म जान सक्थ्यो। र त्यस्तै भयो, भोलिपल्ट प्रि ओपनिङमा के भइदियो आज भन्दाखेरि तलबाटै सुरु भयो मार्केट होइन। तर के भइदियो भन्दाखेरि मार्केट लास्टमा चाहिँ बढ्यो, फेरि घट्यो र सानोतिनो करेक्सन हुँदै हुँदै लगभग लगातार बढेरै रोकिएको छ है। यो धेरै राम्रो वृद्धि हो है। आज फेरि हल्ट लाग्नुभन्दा 4% दिनभरिको कारोबारमा 4%को तलमाथि भएर बढ्नु त्यो चाहिँ धेरै पावरफुल मानिन्छ योभन्दा, किनभने हेरिहाल्नु भयो त 6%ले झऱ्यो, के भइदियो त आज, बढेन, बढ्यो नि। तर यदि दीर्घकालीन रूपमा यदि बढ्दै जाने हो भने पक्कै पनि यो बिस्तारै 4 घन्टा, यो जति पनि यो 4 घन्टा छ 11 बजीदेखि लिएर 3 बजेसम्म, यो सबै टाइम लिएर चाहिँ मार्केटले आफ्नो अन्तिम रिजल्ट चाहिँ देखाउने गर्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यसै गरी 224वटा कम्पनीहरू आज बढेको छ, 28वटा कम्पनी आज पनि घटेको छ र अनचेन्ज त कुनै पनि छैन है। टप गेनरको कुरा गर्छौँ भने सिन्धुमा आज सर्किट लागेको छ, बिइडिसी, जिएफसिएल, शिवम जोशी है लगायत अन्य कम्पनीहरू पनि सर्किट लागेको हुन्छ छ होइन, जस्तै अपी, एकेजेसिएल, बिएचएल, एचटिएचपिसी, जिआरडिबिएल होइन, त्यसै गरी एसएपिडिबिएल, हिमस्टार, अप्पर। आज त अप्परमा पनि सर्किट लागेको छ, किनभने अप्पर त हेर्नु न अहिले पनि सर्किट लगाएर पनि जम्मा 185 रुपिज छ क्या है। सो राम्रो राम्रो सस्तोमा पाइरहनु भएको छ अहिले पनि। अब आज तपाईँले हेर्नलाई मेबी लिनु भएन होला, आजै लिएको भए अलिक बेटर हुन्थ्यो, तर आज लिनु अलिकति समझदारी कुरा पनि हुँदैन थियो होइन। ठिक छ, भोलि लिनु होला होइन, भोलिको दिन फेरि बाइङ अपर्च्युनिटी आउँछ, फेरि किन्नु, केही फरक परेन होइन। लगायत अन्य धेरै कम्पनीहरूले आज सर्किट लगाएको छ है, त्यतातिर जान पनि खोजिनँ। तर टप लुजरमा चाहिँ को को रहेछ एकचोटि हेरौँ। एसपिआइएल है। अब राम्रोसँग हेर्नु, सबै इन्सुरेन्स नै हो धेरै जस्तो है। एसपिआइएल भयो, त्यसपछि एचइआई, यो पनि हिमालयन एभरेस्ट इन्सुरेन्स भयो। अब यो म्युचुअल फन्डको कुरा छोडिदिउँ, यो पनि इन्सुरेन्स कम्पनी हो र यो चाहिँ एउटा होटल सेक्टर हो। होटल सेक्टरमा पनि केही न केही त इम्प्याक्ट परेकै छ होइन, किनभने हिल्टन जलेको थियो, टुरिस्टहरू मेबी अहिले यस्तो परिस्थितिमा आउँछ आउँदैन भन्ने कुराहरू छ। सो टुरिज्म इन्डस्ट्रीलाई अलिकति धक्का चाहिँ पुगेकै छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। तर मेजोरिटी हेर्ने हो भने चाहिँ सबै इन्सुरेन्स कम्पनीहरू नै रहेका छन् जुन चाहिँ आज झरेको छ है। सो मार्केट, हाम्रो स्टक मार्केट भनेको चाहिँ के हो भन्दाखेरि देशको परिस्थितिको ऐना हो क्या है, के कस्तो छ कुराहरू यो कहीँ न कहीँ मार्केटले देखाइ नै हाल्छ है। त्यसै गरी अब हामी सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 4.5%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 6%ले बढेको छ, फाइनेन्स 5.5%ले बढेको छ, होटल 2.33ले बढेको छ। सबै होटल बढेका छैनन् तर ओभरअलमा चाहिँ होटल सेक्टर बढेकै हेर्न सक्छौँ है त। हाइड्रो पावर 5.83ले बढेको छ होइन, जसमध्ये त अब अपरले आज सर्किट लगाएको छ होइन, सो अपरले पनि तानेको हो। इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने 7.68%ले बढेको छ होइन, सबसे धेरै त इन्भेस्टमेन्ट बढेको छ, किनभने अब धेरै यो बिल्डिङ्सहरू जलेको छ, धेरै संरचनाहरू चाहिँ भत्केका छन् होइन, यो सबै को लागि इन्भेस्टमेन्ट कम्पनीहरूबाट लोन जान्छ, डेभलपमेन्ट हुन्छ। सो मान्छेहरूले चाहिँ केही न केही सोचेरै रियाक्ट गरेको भनेर चाहिँ मैले बुझेको छु। लाइफ इन्सुरेन्स पनि ल धेरै ज्यानको क्षति भयो होला, के भयो होला, धेरै त भएन होइन, तर लाइफ इन्सुरेन्स पनि राम्रै बढेको छ है। त्यहाँ लाइफ र नन लाइफ दुइटै हुन्छ, नन लाइफमा चाहिँ धेरै क्षति भएको हो होइन लाइफभन्दा पनि, किनभने लाइफ इन्सुरेन्समा अब अभियसली कतिजनाले आफ्नो ज्यान गुमाउनु भयो यो आन्दोलनमा होइन, जेनजीको आन्दोलनमा। तर यो सबै सरकारले नै अब अलिकति राहत दिने कुराहरू गरेका छन् होइन उनीहरू शहीदहरूको लागि, जुन चाहिँ इन्सुरेन्स कम्पनीले बेहोर्नेवाला धेरै 10-15 जना भनेको चाहिँ इन्सुरेन्सको लागि है, यसलाई अन्यथा नलिनु होला, इन्सुरेन्सको बिजनेस पोइन्ट अफ भ्यूबाट केही पनि इम्प्याक्ट पर्ने खालको कुराहरू चाहिँ होइनन् है। त्यसपछि म्यानुफ्याक्चरिङ 4.85%ले बढेको छ, माइक्रो फाइनेन्स 3.69%ले बढेको छ, म्युचुअल फन्ड घटेको छ, नन लाइफमा त घट्ने कुरा भइहाल्यो होइन, किनभने नन लाइफकै सबसे धेरै क्षति भएको छ। अदर इन्डेक्स 1.53%ले बढेको छ, ट्रेडिङ इन्डेक्स सबसे धेरै होला 8.66%ले बढेको छ है। सो ओभरअलमा मार्केट धेरै नै बुलिस सेन्टिमेन्ट छ, किनभने मान्छेलाई थाहा छ भोलि पर्सि गएर अब राम्रै हुने हो होइन, अब करप्सनहरू हुँदैन। अब अर्को कुरा के पनि छ भन्दाखेरि जति पनि विदेशीएका पैसाहरू छन् है, नेताहरूले करप्सन गरेर जति पनि भन्ने हल्ला छ है, म एक्ज्याक्टली यही हो भन्न चाहिँ मसँग भन्ने आधार प्रुफहरू छैनन् होइन, तर हल्ला चाहिँ हल्लाकै भरमा अब नेप्सेले गर्ने यो प्रुफभन्दा पनि होइन, के हामीले हेर्ने भनेको त टेक्निकल कुराहरू हो। सो के चाहिँ हल्ला छ भन्दाखेरि नेताहरूले यो इलेक्सनको लागि, यो चुनावको लागि जति पनि पैसा उनीहरूले बाहिर गाडेर राखेका छन् यो सबै चाहिँ भित्रिनेवाला छ। त्यो पैसा कहाँ आखिर आउँछ? स्टक मार्केटमै आउँछ। सो त्यो हिसाबले पनि अहिले बुलिस सेन्टिमेन्ट स्ट्रङ नै भएको देख्दै गएको छु होइन, कसैले पनि भनेको छैन। इनफ्याक्ट यो हिजो हल्ट लाग्नुभन्दा अगाडि पनि सबले बढ्छ बढ्छ नै भनेको थिए, जुन मलाई पनि लागेको थियो बढ्छ नै भनेर, तर घट्दै हुन्थ्यो सो that हामीले सस्तोमा किन्न पाऊँ, त्यही भएकै त्यही हो क्या, यो झारिएको हो है। किनभने मार्केट खोलेको 1-2 मिनटमै यसरी यदि क्र्यास हुन्छ भने त्यसको मिनिङ चाहिँ झारिएकै हो भनेर बुझ्छौँ र आज सस्तोमा किन्न पायौँ, ठिकै छ, ठिकै पनि छ र यो ग्याप पनि फिल भएर माथि जान्छ, चिन्ता नगर्नु होला। अब हामी लागौँ टेक्निकल एनालिसिसतिर। सो यो क्यान्डल भनेको चाहिँ बुलिस सेन्टिमेन्ट क्यान्डल हो है, एउटा बुलिस माराबुजु क्यान्डल नै यसलाई भन्छौँ। जस्तो यो बेरिस माराबुजु थियो त्यस्तै यो बुलिस माराबुजु हो। भोल्युम पनि राम्रो आएको छ, लगभग तपाईँको केही हप्तादेखिको सबै क्यान्डलहरू है, लगभग एक महिनाकै क्यान्डलभन्दा सबसे ठुलो क्यान्डल आज फर्म भएको छ र बटममा भएको कारणले गर्दाखेरि एकैचोटि धेरै भोल्युम पनि आइहाल्दैन, धेरै भोल्युम आउनु राम्रो पनि होइन, बिस्तारै बिस्तारै बढ्दै जानु त्यो चाहिँ अलिकति राम्रो मानिन्छ। इन्डिकेटर पनि लगाएर हेरौँ आरएसआईको के छ अवस्था। आरएसआई त लगभग बटम नै लगाएको थियो होइन, लगभग 20मा छोकै थियो र तपाईँ हेर्नुहोस् है, हिस्ट्रीले जहिले रिपिट गर्छ, 20मा कहिले आएको थियो? नेप्से नै 20मा आएको थियो होला होइन, तर धेरै जस्तो कतिमा आएको थियो आरएसआई भन्दाखेरि 20.41मा आएको थियो है। अब योभन्दा कहिले चाहिँ 20तिर आएको छ त्यो एकचोटि चेक गरौँ है। जस्तो यहाँ 19.44 है, 19.44 आउँदा के थियो अवस्था हेरौँ त एकचोटि। हेर्नुहोस् त, यो 19.44 आउँदाखेरि एउटा स्ट्रङ बुलिस त आएकै हो हैन। अल टाइम हाई ब्रेक भएन होला, तर एउटा स्ट्रङ बुलिस त आएकै थियो। त्यसै गरी हैन योपालि पनि स्ट्रङ बुलिस नै छ, त्यसमा चाहिँ कुनै पनि डाउट छैन हैन। एउटै इन्डिकेटर अहिले यो केसको लागि त आरएसआई पनि इनफ हो टु प्रुभ कि यो एकदमै एक्सट्रिम बुलिस सेन्टिमेन्ट हो भनेर। त्यही माथि अहिले त हामी कतिमा छौँ, 2600मा छौँ। सो 3200 त धेरै टाढा पनि छैन है, लगभग 3000 त हामीले छोएर फर्किरहेकै थियौँ त्यति बेला। अहिले एक दिनमै यति धेरै तलमाथि भइसक्यो भनेपछि 3200 त धेरै टाढा छँदै छैन। अर्को इन्डिकेटर हेर्छौँ एमएसिडी है। एमएसिडी हेर्दाखेरि एक्सट्रिम बेरिस थियो, घट्दो क्रममा छ। यो कुराहरू चाहिँ अलिकति के सो यो कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो इन्डिकेटरहरूले अलिकति ढिलो चाहिँ इन्डिकेट गर्ने गर्छन् है। अब आरएसआई अनुसार पनि यदि टेक्निकल रुल अनुसार यदि मान्ने हो भने चाहिँ हामीले यो युजुअली 40देखि 60को बिचमा चाहिँ हामीले ट्रेड गर्छौँ। 40 पनि कटेको छैन नि त है, तैपनि हामीले त त्यो एउटा प्याटर्न खोज्ने हो, प्याटर्नले त अलरेडी बुलिस छ भनेर भनिसकेको छ। एमएसिडी चाहिँ अलिकति ल्यागिङ नै हुन्छ है त। सो अर्को यदि बोलिङ्गर ब्यान्ड हेरौँ है त, बोलिङ्गर ब्यान्ड हेरौँ। सो बोलिङ्गर ब्यान्ड हेर्दाखेरि के देख्छौँ भन्दाखेरि मजाले क्रस भएको हो हैन, त्यो स्ट्रिम बेरिस थियो, रियाक्ट गरेको छ। अब हेरौँ, यहाँ खुम्चेको पनि थियो र तलतिर ब्रेकआउट पनि भयो। एक्सट्रिमली बेरिस छ अहिलेसम्मको हेर्दाखेरि, एकदमै डरलाग्दो अवस्था छ। तर यदि भोलि पर्सि यदि तपाईँ सेफ खेल्न चाहनुहुन्छ भने चाहिँ यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा छोएपछि किन्दा पनि भयो है त। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले अहिले किन्दा पनि हुन्छ धेरै। यदि हामीले, म तपाईँलाई एउटा उदाहरण दिन चाहेँ, जस्तो 3000मा हुँदाखेरि पनि मैले पहिला इन्भेस्ट गरेको स्टकहरूलाई हेरेँ क्या मैले। सो मैले त्यति बेला किनेको प्राइस र अहिले किनेको प्राइसमा खासै धेरै डिफ्रेन्स नै छैन। अनि मैले किनेको लगभग कतातिर हो भन्दाखेरि एकदम तल तलतिर किनेको थिएँ होला, लगभग 2400 2200तिर किनेको थिएँ। अनि अहिले 3000 पुग्दाखेरि पनि किन धेरै बढेन? यसको रिजन के हो भन्दाखेरि खासमा मार्केट बढेकै छैन क्या। यो चाहिँ तपाईँको के हो भन्दाखेरि प्राइस बोनस दिन्छ, प्राइस एडजस्ट हुन्छ, मार्केट क्यापिटलाइजेसन बढ्दै जान्छ, नयाँ नयाँ आइपिओहरू आइरहेका छन्, त्यसले चाहिँ इन्डेक्सलाई बढाएको हो खासमा। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। सो यो चाहिँ इक्विभ्यालेन्ट पनि लगभग इक्विभ्यालेन्टभन्दा पनि तलै थियौँ हामी 3000 आउँदाखेरि। सो अहिले त हामी यदि त्यो शर्तले हेर्ने भने हामी त अहिले कति 1800भन्दा पनि तल छौँ क्या। यो कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले है। किनभने यो कुराहरू जतिजना हामी आम मान्छेले बुझ्छौँ त्यति धेरै ठुलो प्लेयरलाई खेलाउन चलाउन गाह्रो हुन्छ र मार्केट चाहिँ एकदम राइट तरिकाले रियाक्ट गर्छ। तर हामी नै डराइसकेपछि उनीहरूलाई हाम्रो मनस्थिति थाहा हुन्छ क्या, कति बेला पब्लिक डराएका छन्, हामीले के गर्दा बेटर हुन्छ, यो उनीहरूलाई थाहा छ। इन्भेस्टरले के भन्छ भन्दाखेरि be greedy when other are fear, अरू डराएको बेला हामी ग्रिडी हुनुपर्छ भन्छ हैन। तर ट्रेडरले के भन्छ, अरू डराएको बेला डराउने हो हैन, डराइदिने हो, डराउने होइन डराइदिने हो, र अरू के अरे लोभी भएको बेला, लोभेको बेला झन् लोभाइदिने हो भनेर ट्रेडर बिग प्लेयरहरूको गेम नै यही हो है त। यो भन्दै म आजको भिडियोबाट बिदा चाहेँ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र एउटा एनर्जी पनि आउँछ होला भोलि मार्केटमा। यो यति भन्दै मैले आजको भिडियोबाट बिदा चाहेँ है त। धन्यवाद।